थने एक बिल थने है मुगा थने है।
र यसरी मछिन्द्रको रथ चाहिँ अब बुगमतीतिर लगिसकेका छन् मछिन्द्रनाथलाई। अब चाहिँ यहाँबाट रथ बिगार्ने कार्यक्रमहरू हुँदैछ। रथमाथि मान्छे चढिरहेछन्। अब बिस्तारै चाहिँ बिगार्नेछन् र बिगारेपछि चाहिँ अनि घरतिर लागिन्छ होला। यसो बजारतिरको पनि देखाउनेछु तपाईँहरूलाई बाजागाजाका साथ। यसरी प्रसाद पनि मजासँग बाँडेको छ, श्रद्धालुहरूलाई प्रसाद बाँडिँदैछ। रथको सामानहरू पनि धमाधम निकालिँदैछ। र यसरी आज भोटो देखाउने जावलाखेलको जात्रा पनि बिस्तारै सम्पन्न हुँदैछ। ल, यही रथ हो, अब चाहिँ बिगारिँदैछ। यसरी रथभित्रको सरसामानहरू, कपडाहरू पनि धर्मालुहरूलाई चाहिँ दिँदैछन्। र यस्तो कपडाहरू लिनको लागि पनि मान्छे तछाड मछाड गरेर लाइनमा बसिरहेछन्। यो देख्न सक्नुहुन्छ तपाईँहरूले, फ्यालिसकेका छन् र लिएर पनि गइरहेका छन्, च्यात्दै फ्यालिरहेका छन्। ल, हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ असाध्यै जात्रा पछिको दुर्लभ चिजहरू हो। यो चाहिँ देखाउँदै गइरहेको छन्, उनीहरूले फ्यालिरहेछन्, लाइन बसेर लोटाहरू यहाँ चाहिँ राम्रोसँग चाहिँ गरिरहेछन्। सरसामानहरू फ्यालिरहेको छ, भित्रको चिजहरू निकाल्दै बाहिर फ्यालिरहेका छन् र यता पठाइरहेछन्। र अब चाहिँ बिस्तारै माथिका चिजहरू पनि बिस्तारै निकालिँदैछ। अब यही खिच्नको लागि चाहिँ म यहाँ आइरहेको छु र यो बिस्तारै निकालिँदैछ, राम्रोसँग निकालिँदैछ बिस्तारै। अब बिगार्ने क्रममा देख्दै हुनुहुन्छ तपाईँहरूले, भिडभाड असाध्यै खचाखच भरिएको छ चारैतर्फ। मूर्ति लगिसकेपछि पनि यहाँ चाहिँ एकदम भिडमभिडा चलिरहेको छ। र यो कपडाहरू भित्रका कपडाहरू चाहिँ एकदम बाँडिरहेको अवस्थामा छ। यस्तो हात थापेर बसिरहनु भएको छ भक्तालुहरू, माथिबाट मिलाउँदैछन् र यो चिजहरू बाँड्दैछन्। यो चिजहरू चाहिँ बाँड्दैछन्, जुन चिजहरू तपाईँले देख्न सक्नुहुन्छ। उनीहरूले पाएर खुसी भएका छन्। जसले भेटाउनुहुन्छ उहाँ एकदम खुसी देखिनुहुन्छ। ल, यो बहिनीले पाएको छ। यसको लागि चाहिँ तपाईँ यहाँ चाहिँ प्रतीक्षामा बसिरहेको छ। म यसकै दृश्य कैद गर्दैछु। अब यसरी रथ बिगारिसकेको पछि चाहिँ अनि फेरि बिगारेर अब यो रथलाई चाहिँ यतैतिर राख्ने सम्भावना छ। चक्काहरू यही पुल्चोकको अवस्थितमा राख्नेछ र रथमाथि तपाईँहरूले देखिरहनु भएको छ मान्छेहरू चढिरहेका छन् र तिनीहरूले सबै पालैपिलोसँग बिगारिरहेका छन् र प्रसाद पनि भित्रको सरसामानहरू पनि प्रसाद जुन कपडाहरू छन् त्योहरू बाँडेको तपाईँहरूले हेरिसक्नु भएको छ। ल, यो चाहिँ माथि टुप्पामा चढिरहेको र बिगार्दैछन् रथहरू, त्यो म दृश्य देखाइरहेको छु जुममा तपाईँहरूलाई। र राम्रोसँग अब यो मछिन्द्रनाथको डोरीहरू खोलिँदैछ टुप्पामा चढेर, त्यसपछि चाहिँ मछिन्द्रको कर्मचारीसँग माल सामानहरू तल झार्ने काम हुन्छ होला, त्यो पनि म देखाउनेछु तपाईँहरूलाई। यसरी देख्दै हुनुहुन्छ तपाईँहरूले, त्यहाँ बिगार्दैछन् र बिगारेको चाहिँ म सिन लिइरहेको छु, देखाउँदैछु म तपाईँहरूलाई।
देखाइरहेको छु म। माथि टुप्पामा चाहिँ बसेर दुई तिनजना बसेर चाहिँ रथ मैले देखिरहेको छु, तपाईँहरूले पनि देख्नुभयो होला। फेरि अर्को रथलाई यसरी बिगारिँदैछ रथलाई माथिबाट। लाग्छ होला अब एक डेढ घन्टा म चाहिँ अब फर्किन्छु होला चाँडै नै। साँझ परिसकेको छ, पानी पनि पर्दैछ, त्यसको लागि चाहिँ तपाईँहरूलाई गएर फेरि भिडियोमा देखाउनेछु। ल, यसरी आजको दिन पनि गयो, मछिन्द्रको एक वर्षको जात्रा पनि सिद्धियो। अब बसेर घरतर्फ जाँदैछु। घर गएपछि फेरि भिडियोमा अपलोड गरेर तपाईँहरूलाई देखाउनेछु। र पुरानो परम्परागत चाहिँ दाइले चाहिँ पानी सबैलाई खुवाउँदै हुनुहुन्छ, पानी खुवाउँदै हुनुहुन्छ दाइले। पुरानो परम्परागत उहाँले यस्तो सेवा पनि अहिले दुर्लभ भइसकेको छ र बाजेले पानी खाँदै हुनुहुन्छ। यसरी डोरीको सहायताले चाहिँ माथिको सामानहरू बिस्तारै बिस्तारै तल झारिँदैछ र माथि बसेका मान्छेहरू र तल बसेको मान्छेहरू चाहिँ बिस्तारै आफ्नो सामानहरूलाई चाहिँ तल झारिँदैछ। भगवान् चाहिँ यसरी गरिँदैछ। डोरी समातेर बस्नुभएको छ भाइ। माथिबाट जति झऱ्यो त्यति चाहिँ तल चाहिँ बिस्तारै झारिँदैछ। डोरीको मार्फतबाट बिस्तारै तल झारिँदैछ। यसरी क्रमशः तल झारिँदै झारिँदै लानेछन्। ल, यसरी बिस्तारै माथिको सामानहरू तल ओह्रालिँदैछ, झारिँदैछ। रातिको सिन हो। अब अघि नै म दिउँसोतिर आएको थिएँ, अहिले चाहिँ झमक्क साँझ परेर मान्छेहरू गइसकेको पनि छन्, रथहरू बिगार्दैछन्। यसरी बाहिरको रथहरू देखिँदैछ, तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ बिस्तारै बिस्तारै बिगारेर चाहिँ अब घरतिर लागिँदैछ। त्यसको लागि चाहिँ अब चाहिँ म बिस्तारै घरतिर जाँदैछु। अब एकैछिन बस्छु होला, 5 मिनट जति बसेपछि चाहिँ म चाहिँ यो सिनहरू देखाउनेछु। मछिन्द्रनाथ पनि अब बिगारिँदैछ। देखाउन खोजेको चिज चाहिँ यही हो। अब तपाईँहरूले देखिहाल्नुभयो। अब चाहिँ बिस्तारै सिद्धिँदै पनि छ। अब म चाहिँ हिँड्न पनि पानी पर्ला जस्तो छ। पानी पर्ला जस्तो भएको भएर चाहिँ अहिले मान्छेहरू धेरैजना गइसकेका छन्। बिस्तारै यो समूहले पुगिँदैछ। ल, जय मछिन्द्रनाथ भन्दै आजलाई बिदा हो। अब मछिन्द्रनाथको जात्रा हेरिसकेर अब चाहिँ म घरतिर बिस्तारै लाग्दैछु। घरतिर जाने जाने भन्दा भन्दा पनि घरबाट चाहिँ निस्किनै मन नलाग्ने, केही दृश्यहरू खिचौँ तपाईँहरूलाई देखाउँ जस्तो लागिरहेको भएर म चाहिँ एकछिन बसिरहेको छु। त्यसको लागि चाहिँ फेरि अब घरबाट गएर देखाउनेछु। भिडियो धेरै लामो भइसकेको छ, 5-6 मिनटको भिडियो मात्र बनाउँछु मैले, त्यही भएर ल आजलाई म होला तपाईँहरू।